पश्चिमाकविर्जगत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिव्यसे महिते महितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्र नक्षत्राधरसं तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्याहिरिखतायुर्गन्धोः अदितिर्गौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधम तमदासि गर्भधम।
ओम सुशान्तिर्भवतु। त्यही अगाडि लानुहोस् त, त्यहाँ उतो ध्वजा पनि अगाडि ल्याउनुहोस् त, उतो ध्वजा। ल, त्यो ध्वजामा पनि यसो जल छर्केर आफ्ना
पहिला पानी हालेर।
उता उहाँ हो, त्यता छ।
काट्न छैन।
बाबु, यो ढक्कनको, मिक्सरको ढक्कन ल्याइदिने अरे एउटा।
एउटा मात्रै
श्राद्ध गरेको
बाँधेर
सबै गर्नुभयो। आजको पनि हामी देवताको विशेष पूजा गरेर आज पनि हामीले यो सम्झिन मिल्छ है त।
घुम्ने हो लिएर।
त्यहाँ गुरु, उहाँहरूलाई त्यो पुण्यवाचन छ त्यहाँ।
यो के भयो?
म तिमीले भन्नै पर्छ, म बसिहाल्छु नि। घर बस्ने काम गर न, घर बस्ने काम गर, भोलि कतै नजाऊ। भ्याए म पस्छु, नभ्याए भ्याइन दिदी भन्छु। न अब जाममा परेर राति हुन्छ, न अब छिटो।
यो कसै कसैलाई बाँध्नु पर्ने हो गुरु। मैले दुईजनालाई बाँधेँ है।
म पनि अस्ति आएको के अरे, त्यो आज 4 दिन भए।
कुन भन्नु यो पनि पिट्ने।
बत्ती लिन कता जानु बुटवलतिर? बत्ती कपासको बत्ती।
धर्मं रक्षतु वैष्णवी धर्मं विद्यासागरं धर्मानुरागी भानु शशि सुतो बुधश्च
तेलको पनि राम्रो व्यवस्था गरेर
तेलमा चोपेर।
ओम वीरो भव।
बरनी गरेर।
रक्षतु बाराही
गन्जी त भयो होला नि, गन्जी त छ।
दिदी, के छ खबर तपाईँको? सन्चै आरामै हुनुहुन्छ नि? तपाईँसँग त भेटेकै छैन। अस्ति घर।
मलाई पैसा दिनुभयो भने के गर्नु?
मम्मी, म पैसा दिनु
सुरु नै गरेको छैन।
भएन भने यसो भिराइदिउँ भनेर।
कहाँ हो र जाने? कपडा
पछि लानु
वैशाख त नआउँदै
अहिलेका झुम्का हुन्छ नि हजुर।
बुहारी 18 वर्ष
त्यहाँ
त्यो कहाँ राख्ने हो यसलाई? खै
कलशमा
भ्याइएपछि राख्ने हो पछाडि।
कति बेसार राख्नु त्यही दुनामा जल राखेको
भन्नाले पूजा कोठा छुट्टै बाहिर निकाल्न खोज्नु।
माचल माचल रक्षेतु वाराही धर्मं रक्षेतु वैष्णवी रक्षेत लक्ष्मीं धनं विद्याचक्रं त्रिपुरान्तकारी सुबुधश्च शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। भगवान प्रसाद सुख शान्ति समृद्धि। हाम्रो उनीहरूको पार परो हुन त देवदह नै हो, पछि हाम्रो एक परेको देवदह हो। पौडेल कहाँ बस्नु?
हजुरले त्यही नरिवलमा 33 कोटी देवता है त। ल अब मैले हजुरलाई भन्दै जान्छु, पहिला प्रजापति देवतालाई के अरे वरुण देवतालाई सम्झिनुहोस् है। त्यही वरुण देवता हजुरलाई जलका देवता हजुरलाई स्वागत छ भन्नुहोस् त्यहाँ। ओम वरुणाय नमस्ते नमस्ते स्फटिकदीप्तये नमस्ते श्वेतहाराय वरुणाय नमो नमः। त्यहाँ वरुण देवतालाई सम्झिनुहोस् अनि हजुरले कलशलाई प्राण प्रतिष्ठा गर्नुहोला। ओम मनो ज्योतिर्देवता मानिसे बृहस्पति विष्णु देवाति यमादेव प्रतिष्ठा वरुणाय नमः सुप्रतिष्ठा वरदा भवन्तु।
वरुणको जिम्मेदार जानु। पूजा जाने होला तपाईँहरू नबस्नु नसक्ने।
सबै गङ्गाजीहरू यमुनाहरू सरस्वतीहरू सबै यहीँ कलशमा आएर बसिदिनु होला भनेर सम्झेर हजुरहरूले त्यही पूजा गरिरहनुहुन्छ है त।
यहाँ म त काम बस्नै भ्याएन।
ओम सर्वे समुद्र सरस्वती तीर्थानि आयन्त मानसे दुर्ध्याक्षयकारङ्ग सबै देवताहरूलाई सम्झेर थोरै थोरै अक्षता चढाइदिनुहोस्। ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः, अथर्ववेदाय नमः, कलशाय नमः, रुद्राय नमः, समुद्राय नमः, गङ्गाय नमः, यमुनाय नमः, सरस्वती नमः,
हजुर वर्षमा भ्याउनु भएन भनेर को मिलेर आउनुहोस् र बस्नु होला भने।
है
कलश कुम्भाय नमो
यो
काम गर।
नमः।
वडा अध्यक्ष
हजुरले कलशको माथिदेखि तलसम्म सबै देवी देवताहरू बस्नु होला भनेर कलशको मुखमा विष्णु भगवान, घाँटीमा शिवजी, माझमा
जाने।
होइन, पछाडिको चाहिँ हेर्दा फेरि
ब्रह्माजी, मातृगणहरू, सबै सागरहरू, वेदहरू, 18 पुराणहरू सबैलाई सम्झिनुहोस्।
पूजा भनेर होइन, पूजा गर्ने
हजुरले हातमा फुलेर नमस्कार गर्नुहोस्। कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले स्वस्ति ब्रह्मा मध्ये मातृगण स्मृत कुक्षे सागर सप्त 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 द्वीप सुन्दर ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अत्र गायत्री सावित्री शान्ति पुष्टिगिरी तथा अङ्गैश्च सहित सबै
घरको मान्छे होइन। मैले भनेको त भनेको थिएँ, उहाँ नै हो के त्यसको चाहिँ अगुवाई गर्ने के हो म जान्दिनँ।
ल हो।
समाश्रित भूर्भुवः अपमते वरुणाय नमः। कलश वरुणावाहित देवता
म त बोल्ने मात्रै हो।
ल ल
सुप्रतिष्ठा वरदा भवन्तु। ओम वरुणाय नमो नमः। ल चढाइदिनुहोस् हजुरहरूले त्यहाँ सबैले। अब हजुरहरूले फेरि त्यही दुनामा थोरै थोरै अक्षता फुलहरू सम्झेर फेरि 33 कोटी देवतालाई सम्झेर थोरै थोरै अक्षता, चन्दन, लाभा, जौतिल सबैले पूजा गरिरहनुहोस् है त। ओम गणपत्यादि पञ्चायतेभ्यो नमः नमः भन्दा ठ्याक्क। ओम विनायकादि पञ्चलोकपालेभ्यो नमः। ओम अग्न्यादि प्रत्यादि देवेभ्यो नमः। ल चढाउनुहोस् है, मैले भनिरहेको छु। ऋग्वेदादि चतुर्वेदेभ्यो नमः, इन्द्रादि दशदिक्पालेभ्यो नमः, ओम सूर्यादि नवग्रहेभ्यो नमः, ओम ध्रुवादि अष्टवसुभ्यो नमः, ओम धात्राय द्वादशादित्यभ्यो नमः, ओम वीरभद्रादि एकादश रुद्रेभ्यो नमः, ओम गौर्यादि षोडशमातृभ्यो नमः, ओम आवादि सप्तमरुभ्यो नमः, ओम विनायक ब्रह्मा विष्णु रुद्र अर्क वनस्पतिभ्यो नमः।
त्यो मैले यहाँ पूजा गराउँदै हुनुहुन्छ। झबिलालको नम्बर गुरु कति अरे? मैले यहाँ भन्छु हजुर। झबिलालको नम्बर कति अरे?
सबै ग्रहहरू प्रसन्न भएर आज हाम्रो व्रतबन्ध कार्यसहित हाम्रा सबै देवी देवताहरू, 33 कोटी देवताहरू, हाम्रा कुल पितृ नाग नागिनी सबै देवताहरू हामीले खुसी रहनु होला भनेर हातमा फुल लिएर ध्यान गर्नुहोस्।
हेरेर भनिदिनु त, सोधेको यहाँ निम्तो भने आउनु आउँदै हुनुहुन्छ
ओम नमो नमस्ते स्फटिक प्रभाय सुश्रेष्ठ दशासनाय सुपास हस्ताय दशासनाय जलाधिनाशाय नमो नमस्ते। सूर्य सौर्य मचन्द्री च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिष्ट बुध गुरुस्य गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सतं केतुकुलं सन्नतिं नित्यं वृद्धिकरा भवन्तु मम ते सर्वे
हामीले हेर्दैछौँ भन्छौँ है।
98025
अनुकूला जना। सबै ग्रहहरू अनुकूल भएर हाम्रो परिवारको रक्षा गर्नु त्यही राखिदिनु।
98025
47542।
ल हो, त्यो दुनाको जल हामीले सुरुमा पूजा गरेको ध्यान गर्दै पूजा गर्नुपर्छ गणेशजीलाई।
98। हुन्छ।
ओम गम गणपतये नमः भन्नु होला।
ओहो नारायण परमात्मा आनन्दै सन्तै
हरि ओम गणानां गणपति हवामहे प्रियाणां च प्रियपति हवामहे निधिनां च निधिपति हवामहे वसो मम आमजानि गर्भदम तमजासि गर्भदम।
यस्तै छ यार फ्याउ फ्याउ।
ओम सिद्धिबुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः।
हजुर
त्यही एउटा दुनामा राखेर गणेशजीलाई हजुर आउनुहोस् बस्नुहोस्, हजुरलाई स्वागत छ भन्दै त्यहाँ एउटा पुष्प आसन राखिदिनुहोस् टुक्रा।
हजुर
ओम गम गणपतये नमः आसनं समर्पयामि। आसनान्त ती कटोराका सबै जलहरू त्यहीँ चढाउनु पर्यो है त, त्यही
के मिलेन,
खै ल्याउनु त मोबाइल मैले अर्को भनिदिन्छु।
दुनामा चढाइरहनु पर्यो। ओम पादे पादे ओम पञ्चामृतम
अन्तै गयो।
अर्को नम्बर टिप्नु।
समर्पयामि श्रीमन महागणाधिपतये नमः। ल अब एउटा दुनामा छुट्टै राख्नुभयो, चढाउनलाई सजिलो हुन्छ पञ्चामृत होइन, मिलाउनु
98069। हजुर, 43372।
अनि गणेशजीलाई अब चन्दन, अक्षता, जौतिल, वस्त्र, श्रृङ्गार के के छ सबै चिजले पूजा गर्नु होला है त। ओम श्रीमन महागणाधिपतये नमः। गन्धद्वारान्तरान्तरसमेत सर्वभूतानां ताम्य अक्षता चढाउनु, चन्दन चढाइदिनु, सिन्दुर चढाइदिनु होला गणेशजीलाई है। सिद्धि बुद्धि उहाँका पत्नीलाई सम्झेर सिन्दुर चढाइदिनु होला। उद्योदासिक सङ्काशम श्रीमन्तम स्वर्णभूषणम वीरालङ्करणम देव सिन्दुरम प्रतिकृतम सिन्दुरम समर्पयामि श्रीमन महागणाधिपति। एउटा जनै सम्झेर चढाइदिनु गणेशजीलाई, एउटा सुपारी चढाइदिनु। ओ त्यो गणेशजीको कसलाई ल्याउनु भएको? देवीलाई एउटा
हजुर
अर्को नम्बर भनिदिनु।
गणेशजीलाई पनि हो, नभए एउटा पाँच थप्दिनु न भइहाल्यो। भयो, एउटा यहाँ देवीलाई हो, एउटा लक्ष्मीनारायणलाई हो, अरू त्यहाँ अरूलाई गर्नु। ल मेरो कुरा सुन्नुभएको छ, एउटा जनै राखिदिनुहोस् त्यहाँ गणेशजीलाई। अहिले हामीले पूजा त गरियो, षोडशौं चिज चढोस् भगवान्को लागि भनेर एउटा सुपारी चढाइदिनु होइन, ल एउटा फल ऋतु फल चढाइदिनुहोस् भनेको अहिले फल्ने फलहरू त्यो सबै लिएर हातमा ध्यान गर्नुहोस् गणेशजीलाई। ओम महा गम गणपते नमः भन्दै ध्यान गर्नुहोस् है त। हरि ओम महा गणानां गणपति हवामहे प्रियाणां प्रियपति हवामहे निधिनां निधिपति हवामहे वसु मम जानि गर्भदम तमजासि गर्भदम श्रीमन महागणाधिपतये नमः। ल बुवा त्यही गणेशजीमा लगाएर राखिदिनु पर्यो। अघि हामीले पूजा गरेको गणेशजीमा यसो उहाँलाई दिनुहोस्, हजुर किन उठ्न पर्छ र? ल उहाँलाई गणेशजीमा लगाएर राखिदिनुहोस्। ल सबैको हातमा भएको फुलहरू लगेर राखिदिनु। ल ल दीप कलश गणेश पूजा गरियो।
हजुर अँ
अब हामी यी लिगाहरू ध्वजाहरूमा पूर्वतिर इन्द्र भगवान्लाई होइन यसरी सम्झिनु पर्यो। पूर्वको लिगामा हेर्नु त, बिचको लिगा सम्झेर पूर्वी इन्द्र आए नमः अक्षता फुल लाभाले सम्झेर पूजा गर्नुहोस्। हो इन्द्र पूजा गरोमे लाभसम्पत्तिमा
यहाँ हिँड्ने
उतापट्टि अगाडिपट्टि गयो।
इन्द्राय नमः गन्धवस्त्र पुष्पाणि समर्पयामि नमः। उतापट्टिको लिगामा हेर्नुहोस् त, आग्नेयमा अग्निश्वर भगवान्लाई सम्झेर आग्नेय अग्निश्वराय नमः।